एउटै घरमा दाजु बहिनी जस्तो भएर बसिरहेको रमेशले भने सीतालाई मन पराउँदो रहेछ। त्यसैले रमेशले घनश्याम बा र काकीले जति बिहे गर भने पनि मान्दैनथ्यो। जे होस् आज रमेशकै मुखबाट रमेश र सीताको माया प्रीतिको पर्दाफास भयो। तर सीताको भने यति बेला आफ्नै संसार बसिसकेको छ। उसको श्रीमान जगते उसलाई एकदमै धेरै माया गर्छ। तर कहानीले कतिखेर अर्कै मोड लिन सक्छ भने जतिखेर रमेशले आफ्नी नयाँ हुन लागेकी श्रीमतीको अगाडि सीता मेरो गर्लफ्रेन्ड हो भनेर जवाफ दियो, त्यसपछि एक सरको दुनियाँ अर्को भने जस्तै रमेशलाई फिल हुन थाल्छ। उसले सीतालाई मन पराएर रहेछ आजको दिनसम्म कुनै पनि केटीसँग विवाह गर्न नचाहेको। र रमेशले सीतालाई मन पराउँछ भन्ने कुरा उसको बुढा जगतेले थाहा पायो भने रमेशको र सीताको हालत के हुन्छ होला? के सीता र रमेश फेरि पनि साथीभन्दा माथिको सम्बन्धमा जोडिन सक्लान् त? तपाईहरुलाई के लाग्छ कमेन्टमा भन्नुहोला। र हेर्दाखेरि सम्बन्धमा त्यस्तो केही नदेखिए पनि भविष्यमा यिनीहरूको सम्बन्ध जोडिन सक्ने सम्भावना भने प्रबल देखिन्छ। बट स्टोरीमा के हुन्छ भनेर हेर्नको लागि तपाईहरुले आजको एपिसोड हेर्न नछुटाउनुहोला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। हस्त धन्यवाद।